2019मा चीनका राष्ट्रपतिले नेपालको भ्रमण गर्नुभयो। अक्टोबर 13मा आउनुभयो, अक्टोबर 14मा जानुभयो, होइन? जानुभन्दा केही क्षण अगाडि अक्टोबर 14का दिन उहाँले he choose Nepal to give that message. त्यो मेसेज के भन्दाखेरि यदि चीनलाई कसैले डिभाइड गर्ने कोसिस गर्छ भनेदेखि त्यसका हाडखोर हामीले धुलो पिठो पारिदिन्छौँ भनेर उहाँले नेपालबाट भन्नुभएको छ, चीनको राष्ट्रपतिले, होइन?
चीनको राष्ट्रपतिले।
त्यो डकुमेन्ट हेर्नुहोस्, अक्टोबर 14को बिहान नेपाल छोड्नु अगाडि त्यो भन्नुभएको छ।
किन नेपाल नै छनौट गरियो त्यसको लागि?
सुन्नु न, म भन्दैछु, हामीले सिकेको हाम्रो कूटनीतिक क्षेत्रमा कुन समयमा, कुन सन्दर्भमा, कुन स्तरमा लेभल पनि काउन्ट गर्छ, बुझ्नु भएन? र कुन ठाउँमा त्यो कुरा भनियो त्यसले अर्थ राख्छ। नेपाल नै उहाँले किन छान्नुभयो, नेपालबाटै त्यो सन्देश किन दिन चाहनुभयो उहाँले भन्दाखेरि खबरदार, यहाँ चाइना विरोधी गतिविधिहरू नेपालमा भइरहेका छन्, उहाँले सिधै त भन्नु भएन। हामीले अलिकति त्यसलाई चाहिँ डिराइभ पनि गर्न सिक्नुपर्छ। What lies behind this statement, his words, हो, त्यो उहाँको अन्तर्निहित चाहिँ त्यो मेसेज के हो त, सन्देश के हो त, त्यो हामीले बुझ्नुपर्छ र चीनलाई आश्वस्त गर्न सक्नुपर्छ। होइन, त्यसो होइन, हामी वान चाइना पोलिसी अहिले त प्रिन्सिपल भएको छ, होइन? वान चाइना पोलिसीप्रति हामी एकदम प्रतिबद्ध छौँ। यो हाम्रो लङ स्ट्यान्डिङ चाहिँ प्रिन्सिपल हो, पोलिसी हो। चीन विरुद्ध हामीले कुनै किसिमको गतिविधि हुन दिँदैनौँ अथवा त्यस्तै हामीले भारत विरुद्ध पनि कुनै किसिमका गतिविधि यहाँ हुन दिँदैनौँ भनेर हामीले हाम्रो छिमेकीहरूलाई आश्वस्त गर्नुपर्छ। यदि हामीले आश्वस्त गर्न सकेनौँ, उनीहरूको विश्वास हामीले जित्न सकेनौँ भनेदेखि नेपालको फरेन पोलिसीले काम गर्न छोड्छ।